त यो यहाँबाट भिरमा बाइक खसिरहेछ।
क्रस फायर हो। अस्ति पुलिस मरेको त्यहाँबाट पेनपाटको दुईवटा भयो, मरो स्पोर्ट भयो भन्दैछ त।
हो, आज पनि गयो होला। स्पोर्ट भइसक्यो, कहाँ गरेछ? मेरो त भयो, लाग्यो बल्ल बल्ल। ल ल लाग्यो लाग्यो। अब आजको हाम्रो हन्टिङतिर, कोसी हन्टिङ। ल त है, ल ल लाग्यो। खोइ यो एउटा ब्याट्री कसले बोक्ने? यो चाहिँ मै बोक्छु ल, गडेउला चाहिँ बिगार्छ फेरि।
यो के ब्यागमा हाल्नु?
त्यो चाहिँ हाल न। ल हाम्रो टोली रेडी भयो। अब
यहाँ राख न, यहाँ
भाइको सानो रहेछ होला, त्यो झोला ठुल्ठुलो बोक भनेको मैले।
मेरै हो त्यो।
ल ल सर र अब चाहिँ लाग्यो। यो चाहिँ मै बोक्छु क्या। यो एउटा ऊ त्यहाँ भाइहरूलाई दिनु न, एउटा उयो दिनु न, दुइटा दिनु न, हो त्यो बिचमा हाल्छ झोला होइन, बिचमा हाल्छ नि, बिच यसो बिचमा हाल न, यस्तो काखमा काखमा। उयो चाहिँ
दुईटा झोला छ अझै।
ऊ यो पछाडि बोको एकजनाले होइन, यो एकजनाले बोको, यो ठुलो चाहिँ पछाडि बोको होइन, त्यो बिचमा। अनि यो एउटा यो हाल न, यो चाहिँ बिचमा हाल न।
हाम्रोमा सजिलो हुन्छ होला त्यो त।
के
हाम्रोमा सजिलो हुन्छ, त्यहाँ त बिचमा सानो हुन्छ नि त।
यो यस्तो हो क्या, यो ल्याउनु त, यो यहाँ यसरी गर्ने हो क्या। अनि यो यसरी यताबाट यो कस्तो छ, यो ट्रेकिङ ब्याग जस्तै छ त यहाँ, हो त्यस्तो हो क्या। कस न पहिला। ओ ल हाम्रो चाहिँ अब कोसी जाँदा चाहिँ अलिकति धेरै कुराहरू लानुपर्ने भएको हुनाले हामीले चाहिँ एकदम यहाँनिर अब मिलाउँदैछौँ सामानहरू। कहाँ त बाइकले बोक्ने हो नि त, तल नाउले बोक्ने हो नि त। यो म बोक्छु, यो तिमीहरूलाई आउँदैन, यही छ भने दुई। ल त्यो यो पहिला बाइकमा बस्नु न, म मिलाउँछु। एकछिन है, म यो उत्रिन्छ। ल ल्याउ यहाँ। ल हामी चाहिँ आइपुग्यो। ल सन्देश पाठ।
ओ मान्छे पऱ्यो त ल।
ल ल साथीको घरमा बाइक छोडेर हामी चाहिँ लान्छौँ।
अनि माछा चाहिँ माऱ्यो भने बेला हो है।
ओके छ।
साथीले मारेको माछा
यहाँबाट भिरमा बाइक खसिरहेछ।
क्रस फायर हो। अस्ति पुलिस मरेको त्यहाँबाट पेनपाटको दुईवटा भयो, मरो स्पोर्ट भयो भन्दैछ त।
हो, आज पनि गयो होला। स्पोर्ट भइसक्यो, कहाँ गरेछ?
त्यो मान्छे पत्ता लागेको छैन कहाँको।
हो ल साथी, हाम्रो बाइक चाहिँ सुरक्षित राखिदिनु पऱ्यो होइन। अनि now हो, ए पहिला थिएन नि त।
CC camera छ यहाँ जग्गा उठ्छ। सिसी क्यामेरा छ,
ल नाउमा पनि छुट गराइदिनु पऱ्यो।
छिराइदेऊ न यतै बस, छिराउ छिराउ।
ल हाम्रो चाहिँ जाने ठाउँ यो हो, यो बोर्डमा जाने हो। ल हेलो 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 साथीहरू है, हामी चाहिँ अब लाग्यो। हामी चाहिँ अहिले बाइकहरू थन्काइसक्यौँ यहाँ चतरामा। हामी यहाँ चाहिँ बाइकहरू थन्काएर हामी चाहिँ यहाँबाट बोर्डबाट लाग्छौँ। हामी यहाँबाट आज भोजपुरको सिमाना, धनकुटा र भोजपुरको सिमाना बेनी होइन, बेनीमा गएर त्रिवेणीमा गएर हामी चाहिँ नाइट क्याम्पिङ बस्छौँ अनि त्यहाँ फिसिङ गर्छौँ, भोलि पनि त्यहीँ बस्छौँ। सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो घुमन्ते युट्युब च्यानललाई तपाईँहरूले subscribe and like and share गरिदिनु होला होइन। त्यहाँ कस्तो हुन्छ, के हुन्छ, कुन तरिकाले बसिन्छ, के गरिन्छ, कसरी फिसिङ गर्छौँ, हामी तपाईँहरूलाई फुल भिडियो देखाउँछौँ।
प्लिज साथीहरू तपाईँले फुल वाच गरिदिनु होला अनि लाइक एन्ड सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने हाम्रो च्यानल एकदम भर्खरै सुरुवात भएको साथीहरू, हामीलाई माया गर्नु होला। त्यसैले सो साथीहरू let's see के हुन्छ भरे तपाईँहरूलाई म भन्छु अवश्य। ल हाम्रो टोली चाहिँ यति छ, 2 3 4 जना, 5 जना, 6 जना, 7 जना, मैले 8 जना।
अनि सुजनले आँटामा पारेको त अस्ति।
यो दोरी त धेर मोटो भएर मैले बटाउनु नसकेको नि, बल्छीमा पनि भएन।
कुन हो? कुन चाहिँ?
ए यसले त अनि भैँसी नै तान्छ नि अनि।
यो त वारिपारि ट्विन पो झुन्डाइदिने गर्ने रहेछ।
पाइप जस्तो छ त दाइ यो त। दाइ यहाँ ल्याउनु त, त्यो त पाइप जस्तो देखिन्छ त।
सानो देखेँ क्या, उता देखाउँदा पोखरामा भरे यहाँ घरमा आएको त दोब्रिँदैन माछाले बल्छी।
किन यत्रो मगाएको नि?
उयो मोटो
कति भन्यो कति भन्यो कति भन्यो कति भन्यो?
मोटो 200 सस्तो नै हो, 200।
कति? होइन, यो त त्यो मादल खेल्ने डोरी हो।
वरिपरि राखेर मादलको लागि।
वरिपरि राख्ने डोरी।
यो त ट्विन झोलाहरू पार हुन्छ यसो बाँधेर सुई।
ल सो साथीहरू गाइजहरू हामी चाहिँ लाग्यो है कोसीतिर। यस्तै छ पारा, सक्दैन नि फेरि, अरे सक्दैन नि फेरि यो तरिकाले बोकेर है कराई सराई यस्तै नै हो नि पारा, सक्दैन नि फेरि, सक्दैन नि फेरि। हेलो साथीहरू, हामी चाहिँ अहिले कोसीतिर लाग्यो। हामी चाहिँ चतराबाट बोट तर्न नपाएर हामीलाई चाहिँ एकदम कठिन भयो। हामी चाहिँ अहिले बडा क्षेत्र आएर बडा क्षेत्रमा फेरि आफ्नो गाडीहरू राखेर फेरि बडा क्षेत्रबाट हामी चाहिँ यहाँबाट चाहिँ नाउँ पाउँछ कि भन्ने आशले हामी लागिरहेको छौँ। भाइ कतिको एक्साइटेड छौ?
हजुर, अब त मरिसक्यो दाजु भारी बोकेर।
कतिको एक्साइटेड छौ? हो के भन्छ हौ?
यसरी सुन्यो दाजु, अब बोट चढ्ने कहाँ पो जाने दाजु?
सक्दैन नि फेरि।
कहाँ जाने दाजु हामी?
हामी चाहिँ
त्रिवेणी।
त्रिवेणी हिँडेको, तर एकदम यो हामीलाई चाहिँ गाह्रो बनाएका यो के भन्छ यो बोर्डले धोका दियो होइन।
तपाईँको बोटले धोका दियो।
ठिकै छ, यो थापाको भए अघि यताबाट आएर गइसकिन्छ होइन, तर अब जस्तै भए पनि भइगयो। जय शम्भु, जय शम्भु, बम बम भोले। यो
लो लो
हामी चाहिँ चतराबाट आउनुपर्ने हो खास चाहिँ। चतरामा चाहिँ हाम्रो कस्तो भइदियो भने 10 जनामा थोरैमा 10 जना,
बोट उता माथि नै लग नि त, यता रोक्छ यता हो। यहाँ माथि
थोरैमा 10 जना मात्रै लाने भएर चाहिँ हामी चाहिँ ब्याक टु फेरि फर्केर हामी बडा क्षेत्रबाट चाहिँ अब जानु पाइन्छ कि भनेर यहाँबाट आइएको छ। ल ल त्यस्तै छ, दुःख पाइयो।
त्यो भनेको यहाँनिर त्यो
यहाँ चाहिँ कहाँ रोक्छ हौ भाइ?
यहाँनिर रोक्नु तपाईँहरूले फोन गर्नु भएको छैन? कुन गेटबाट? तल तलबाट आउँछ तपाईँहरू। सानो बोट लानु
तलबाट होइन?
जान आँट्नु भएको?
अँ
कन्ट्याक्ट गर्नु भएको छ?
ठुलो बोट त कहाँ जान्छ?
भाइले पनि सातो खाइदिएर उहाँ ठुलो बोर्ड नभेटेर यहाँ आएको क्या,
अनि तपाईँलाई कहाँ छोडिदिन्छ त कोन त नि?
यहाँ सानो बोर्ड।
सानो बेड त पुग्दैन है।
भाइ ओ भाइ यता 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 अरे आज लास्ट दुःख पाइयो यार। एउटाले के भन्छ अर्कोले के भन्छ, वाक्क लगाइछ यतिरेका
लागिरहेछ मलाई हिजोदेखि, यस्तै भइरहेछ। ग्यासले अनुहार जलेर हिजो फेरि मेरो
के भएर।
त्यो ग्यासवाला त लिक रहेछ कि वाम्म आइरहेको अनुहारमा सब परेर चलिरहेको छ।
अँ हो एकदम दुःख पाइयो यार आज यार।
बस मेरो ब्याग जस्तो भाइ त कुनै छैन होला यार।
है वाक्क लगाइसकेपछि घरि कता भन्छ घरि कता भन्छ। सानो बोर्डहरू पनि जान्छ त, अनि त्यसले त जाँदैन हुन्छ त त्यो केटाहरूले। अँ दुःख पाइयो आज, लास्ट दुःख पाइयो यार। ए टोपी नै उडाइयो यार।
एकदम दुःख भयो त हौ, होइन? दुःख भयो त हौ, दुःख भयो। मान्छे यहाँ पनि एकजना छैन त नि। ओए म त के हो के हो वाक्कै लागिसक्यो यार।
कहाँ यहाँ त 5-6 जना भन्नु।
त्यो झ्याप्लेले चाहिँ उयो माथि तल जेट बोट चाहिँ त्यहाँ रोक्छ भने त्यहाँ लगिदिने हामीलाई भरे। हामी यताकोमा जाने भनेपछि मात्रै त्यो होइन, यतैबाट जाने। गडेउला मर्न आँटिसक्यो यार।
यहाँ पनि
गरम लगाएर
भन्नु बित्तिकै कहाँ हुन्छ अनि ऊ त अनि पुरा अब म त गएको त मार्नु गएको पुरा आमा गएको जस्तो लागेको छ सोमलाल त।
के गर्नु, कहाँ राख्नु थाप्नु।
बोक्दा हुन्छ सानो खोलामा डुबाइदिँदाको छेउमा।
जोनलाई त अमातिर झरेको जस्तो लागेको छ कि गएको त म त गएको अरे। जानु त्यति सजिलो छ।
अरे पुष्पा भाऊ, लड़की तो अंदर है।
ल हामीले चाहिँ चतराबाट बोर्ड नपाएर अहिले चाहिँ हामी फेरि बरा क्षेत्र आइपुगेको छौँ है साथीहरू। बरा क्षेत्र आयो, यहाँबाट चाहिँ सानो बोर्ड पाउँछ कि भन्ने। हामी हिँड्नुपर्ने भनेको चतरादेखि हो। चतरादेखि हामी बोर्ड चढ्नु पर्ने। यहाँबाट चाहिँ सानो बोर्ड लाग्छ भनेर हामी यहाँ आइयो होइन। खास चाहिँ हामी चतराबाट आउनुपर्ने हो। चतरामा चाहिँ के थियो भने त्यो जेट बोर्ड चाहिँ कि पैसामा 10,000 उठ्नु पऱ्यो मान्छेमा, नत्र भने 10 देखि 12 जना हुनुपर्ने। सो त्यसैले हामीले चाहिँ त्यहाँबाट 10, हामी कति बजीदेखि चतरामा आइपुगेको? चतरा
17 धेरै भयो नि।
1-2 बजे होइन, चतरा 1-2 बजे आएर अहिलेसम्म हामी चतरै बसियो। त लास्टमा त्यहाँ मान्छे नभएर चाहिँ हामी चाहिँ फेरि ब्याक टु हामी फेरि यता बरा क्षेत्र आइपुग्यो। बरा क्षेत्र आएपछि चाहिँ हामी यहाँ चाहिँ बोर्ड चाहिँ टन्नै छ। अब यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ अलिक पर हो, त्रिवेणी हो होइन। त्यो पुग्न यहाँबाट चाहिँ फिक्स हुन्छ, सानो बोर्ड जान्छ भन्ने कुराले हामी यहाँ आइपुगेको छौँ। सो साथीहरू एकदम गाह्रो भयो हामीलाई, उहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ, यहाँ फेरि यो गुरुजी पनि छैन यहाँको, यहाँ मान्छे पनि छैन, कोही छैन। अब यहाँबाट पनि हामीले पाइएन भने आज हामी के गर्ने, त्यस्तो भइरहेछ है। सो साथीहरू होइन गाह्रो छ, हेरौँ, नत्र भने हामी यतिखेर गएर होइन टेन्ट सेन्ट टाङ्ने, माछा साछा मार्ने होइन, फिसिङ रडहरू बिछाउने, हामीसँग 15-20 वटा फिसिङ रड हाल्नु बाँकी छ होइन। अब धेरै कुराहरू थियो, त्यसले गर्दा अहिलेसम्म अब भएको छैन। फर्दर अब हामी जान्छौँ, के हुन्छ हेरौँ, तपाईँहरूलाई भरे फुल भिडियोमा देखाउँछु है त गाइजहरू। ल ल ल ल बल्ल बल्ल लाग्यो है, ल लाग्यो बल्ल बल्ल यार।
ऊ तेरो हात होला देऊ
ल ल साथीहरू लाग्यो लाग्यो बल्ल बल्ल यार, सर र
यता हेर्नु नि।
पर्खिँदा पर्खिँदा यार। ल आज हामी चाहिँ यहाँबाट फेरि हिँडेर जानुपर्ने हुन्छ। ओ सर ल हामी चाहिँ
ओ हामीहरूको हेर
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
बिजुली बालेर गाइदिन्छ गाउँमा बिजुली बालेर। ल हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ भनेको ठाउँमा आज आउनु सकिएन, एकदम गाह्रो भयो यार। सधैँ त यस्तो कहिल्यै भएको थिएन, यसपालि नै यस्तो भएको यार। यस्तो भयो। अब खास त हामी ठाउँमै पुग्नुपर्ने हो, आज मान्छे नभएर हामी चाहिँ सानो बोट लिएर यो पनि भनेको ठाउँमा पुगेन। हामी भनेको ठाउँ चाहिँ धेरै माथि छ, अझ यो पुल तरेर पारी जानुपर्ने हुन्छ।
यसले जोन पनि अहिले
त्यसलाई त एक तरिकाले बोक्ने हो नि त, एकतिर कोल्टेमा।
एक तरिकाले बोक, दुई तरिकाले बोक, तिन तरिकाले बोक, बोक्नु चाहिँ बोक।
के हो क्या निकालौँ है, निकालौँ है पैसा है साथी हो।
पारी अस्ति बसेको नि।
ल ल ल ल भाइहरू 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 welcome welcome.
एकदम आज चाहिँ दुःख भयो यार कसम, यस्तो त कहिले भएको थिएन हौ, यत्रो वर्ष आयो। ल्याउ न,
कुनमा
ठुलो ठुलो बोट पुग्नु पर्ने होइन,
पानी
मोटर पछाडि मोटर
ल हिँड्नु हिँड्नु।
घर सामान
यहाँबाट हामी चाहिँ हिँडेर जान्छौँ है। अब
भाइ
बुढोहरू उहाँ पुगिसक्यो टक्क। यस्तो भारी बोकेर अब यो बलुवामा हिँड्दाखेरि साला
यो बालु कहाँ छ त यहाँ?
अब लैरहेको है। ल बोका यस्तो छ, बोक्नु नसकेर कराई भाइले टाउकोमा बोकेर उहाँ बुढो मान्छेहरू चाहिँ उहाँ पुगिसक्यो, हामीलाई गरौँ गरौँ छोडिदिएर। तर बुढो पाका मान्छेहरूलाई अलिकति हामीले मान्यता पनि दिएको, अब बुढो बुढो छ सक्दैन अनि हामीले बोक्नु पऱ्यो। हामी चाहिँ यहाँ यसरी बोकेर उकालोमा ए तेर्सो छ तेर्सो छ, तर बालुवामा खुट्टै सर्दैन यार। ऊ एउटा लठारो त यहाँ ल्याइदिएछ नि त भाइ, अस्तिको उसले ऊ पुलको लठारोले यहाँ ल्याइदिएछ,
ए पुल के हो यो? पुल चल्ने चलिरहेछ, तल्लोपट्टिको लठा रहेछ।
चलिरहेछ नि। सुपर 16 केटाहरू चाहिँ यस्तो हो, यति ढिलो छ। ल हामी चाहिँ यो पारी बोर्डबाट जानुपर्ने, बोर्ड नगरेर चाहिँ अब यहाँबाट हामी पारी तरेर जान्छौँ। को हो त फेरि?
को हो त्यो?
आम्मा सबै रड बोकेर जाँदैछ। हामी यो पारीपट्टि बस्छौँ अब साथीहरू होइन। पसिनै पसिना भइसक्यो यहाँ, ठुलो निधार सबै भिजिसक्यो पसिनाले। उहाँ पुग्यो ल। त्यही त नि, को भरिया पनि लेख्छ क्या केशर दाइले? ए हो त केशर दाइले बोकाएर लाँदै रहेछ त। बल्ल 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 चढिया। ए जल्दी जल्दी। हाम्रो चाहिँ नाउले धोका दिएर आज एकदम धेरै हिँड्नु परेको छ साथीहरू होइन। अस्तिको बाढी चाहिँ यत्रो आएको छ, यी बाढीले यसरी लिएको यत्रो यो यहाँ माथि जङ्गलसम्म बगेको रहेछ हौ होइन। अनि यसको साइडमा हुन्छ नि ठुल्ठुलो ठुल्ठुलो त्यो लट्ठा, त्यो लट्ठा चाहिँ कहाँ थियो भाइ?
बालु को तल
ऊ तल पुरा त्यो लट्ठा। ल भाइ कस्तो भयो आजको तनाव चाहिँ के लिँदै भन्नु त, नाउले हो है।
एकदम बाबा नाउले दियो नि रेन्ज।
मा 1 बजे आएको मान्छे भाइ। अब हामी चाहिँ खास हामी जानुपर्ने चाहिँ ए नाम निशाना छैन छ त्यहाँ हाम्रो रिसोर्ट थियो क्या भाइ, त्यहाँ नाम निशानै छैन यार रिसोर्ट। ए हाम्रो चाहिँ
बहुत ज्यादा नौमल
यो 200 कि चिक्ने 20 रुपियाँ हो।
बवाल हुँदैछ, माछा दामी हुँदैछ।
200 होइन, 20 रुपियाँ।
माछा दामी छ, दामी।
टेन्ट छ हाम्रो।
कति बज्यो? 10 बज्यो। म त त्यहाँ मोदीलाई चिक्ने खोला भन्दा पनि नबढाएको।
हेलो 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 साथी, good morning good morning good morning केटाहरू। माछा चाहिँ हाम्रो धमाधम बिहान निक्लिँदैछ। दाइ त्यो रडहरू त्यहाँ बाँस मासमै राख्नु न, सबै भुइँमा बालुवामा जान्छ उयो बल्छी। अँ ल एकदम यो हानी तानिराखेको अवस्था छ। माथिको लुज गर्नु न, माथिको टाइट गर्नु त। Hello hello hello, good morning good morning good morning. हामी चाहिँ बिहानको कति बजे हो यो? 5, 4, 5, 6 बजे उठिसकेको छौँ। सबैमा भेला सबैमा छैन, सबैमा प्रत्येकमा एक एकवटा पर्छ। दाइले घन्टी चाहिँ पानीमा झार्ने रहेछ क्या, कतिचोटि भनेको घन्टी निकाल्नु भनेर। प्रत्येक रडमा
3-4वटा पऱ्यो।
यसमा न सबैमा रहेछ हो। घन्टी चाहिँ हराउँछ, घन्टी सुरुमा झिक्नुपर्छ घन्टी। ल प्रत्येकमा पर्छ, 10वटा रडमा 10वटै रहेछ त्यसो भए।
एउटा उम्क्यो नि।
एउटा उम्क्यो सबै उयोमा उयो राख्दिनँ यहीँ तै
होइन, उता लिएर जाने, उता तार हाल्नु परेन।
हो, हाल्दै हाल्दै लाने हो नि त। अझ थुप्रो छ निकाल्नु, त्यो राख्नु न। अहिले भरे निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्नु सक्यो, उयो हुँदैन नि। अँ
त्यो अहिले हाल न।
खोइ घन्टीहरू चाहिँ सुरुमा घन्टी झिक्नु क्या घन्टी। हामी चाहिँ के अरे यो बेनीको भोजपुर र सुनसरी धनकुटाको सिमानामा छौँ। प्रत्येकमा एक एकवटा परेको छ। हामीले राति ढुकुवा हानेको यो चाहिँ अब अरू हेर्न बाँकी छ अझै। भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटामा पाँचवटै पऱ्यो। अब यसमा छ कि छैन? त्यस्तै हुन्छ लक्कीहरू चाहिँ, लक्कीहरू त्यस्तै हुन्छ, त्यस्तै हुन्छ लक्कीहरू चाहिँ, लक्कीहरू त्यस्तै हुन्छ। मेरो त भयो, आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ।
क्याप्टेन प्लिज बिग फ्यान हो भाइ म।
अघि मैले भेडालाई भनेको त्यहाँ भेडा जान्छ भनेको भेडा होइन भनेको ल लकी म्यान है,
त्यहाँ नजिक लग्नु।
मासिने हो। अब हिजोको बसाइ चाहिँ हाम्रो एकदम बवाल भयो, तातो न तातो थियो। यस्तो भित्र छिर्नु बित्तिकै निन्द्रा लागेको, एकैचोटि अहिले बिहान मात्रै बिम्झेको अवस्था यस्तो छ। म एक्लै छु यहाँ चाहिँ। फर्स्ट क्याच चाहिँ मैले पारिसकेँ है, मासिर मैले पारिसकेको छु, तर यहाँ चाहिँ कोही छैन होइन। गाइस मैले चाहिँ एक्लै थिएँ यहाँनिर। यो चाहिँ बेनी साइडमा मैले एउटा पारिसकेँ, तर मेरो यहाँ कोही पनि नभएको हुनाले चाहिँ मैले भिडियो गर्नु पाइनँ। सो होइन, त्यही पनि लागिन्छ लागिरहेछ माछा चाहिँ। आयो मासिर आयो मासिर। ल यो माछा हो होइन, कोसीको अर्ग्यानिक।
यो माछाको नाम चाहिँ के हो?
टमाटर प्याज मैले काटेर हालिसकेँ है। यहाँ पेस्ट छ, पेस्ट पनि हालिसकेँ, हर्दी हालिसकेँ। अब यहाँ फत्के हुँदैछ। अब म तपाईँलाई नयाँ स्टाइलले म यो माछा बनाएर देखाउँछु तपाईँहरूलाई। अब गाउँ ए घरमा जस्तो अब तारेर मजाले बनाएर खान सकिँदैन यहाँनिर, किनभने परदेशीको ठाउँ। अब 12 बजीदेखि उता चाहिँ धुलो पुरा उठ्छ यहाँनिर, धुलो उठ्छ, त्यसले गर्दा छिटै बनाएर खानुपर्ने हुन्छ। टमाटर प्याज पनि भाइहरूले एक कोस पारीबाट गएर लिएर आएको, सिद्धिएर हाम्रो है। सुप रेडी भइसक्यो। अब यो सुपमा चाहिँ चट्ट यो माछा यत्तिकै हाल्ने हो, एकदम अर्ग्यानिक बबाल र मिठो हुन्छ है। ल है साथीहरू, ल है हेर्नुहोस् ल। अब म यसमा यहाँ हाल्छु ल। यसमा चाहिँ चट्ट यो माछा यसरी हाल्ने ल है।
यसरी देखाउँ, सबक सबक यसरी हाल्नुपर्छ। अहिले यसको टेस्ट अहिले हेर्नुहोस् कस्तो हुन्छ ल।
हुन लाग्यो, बवाल हुन्छ, टेस्टी हुन्छ है यो। यो खानु एकदम मजा आउँछ। छिटो खाऊ न, अब छोप्नेतिर लाग्यो भने तिमीहरू भोकै होला नि फेरि। ल बल्ल बल्ल मेरो सेना मेनाहरूले भात खान थाल्यो यार।
अकबरे भाइ ठिक छ? होइन पिरो छ? ल आइन्छ अकबरे रोक न हौ।
टोकेको त भर्खरै।
हो ल यता यता कान्छी ल छिटो। खोइ काँडा खोइ कस्तो निकालिदिएको
काँचै
हो।
त्यही गर्दा
यहाँ आउन, यहाँ पित्त देखाउँ।
त्यहाँबाट नलगेको
यो चाहिँ पित्त है, पित्त पित्त, यो चाहिँ ओरिजिनल दबाई हो, दबाई।
त्यहाँमा त काभ्रेहरू रातै परेको छैन, काभ्रे त
यसलाई चाहिँ अब टक्क देखिन्छ, मैले खाएको देख्छ। यो चाहिँ अर्ग्यानिक दबाई हो।
यता देखो भाइ अलिकति। ल गोचको पाठा।
ल हेलो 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 साथीहरू, गुड मर्निङ एभ्री वान होइन। अब हामी चाहिँ सकियो है हाम्रो चाहिँ आजको फिसिङ चाहिँ, दुई दिनको फिसिङ सकियो। हामी चाहिँ अब घर लाग्दैछौँ। खोइ यो गोचको पाठा यहाँनिर फेरि टक्कसँगले गोचको पाठा पनि हामी लाँदैछौँ। यो चाहिँ केशव दाइले घरमा लगेर एक्वेरियममा पाल्ने अरे होइन, घर लाग्दैछौँ। जे होस् राम्रै भयो, रमाइलो मजाले टन्नै खाइयो। यहाँ टन्नै रडहरू उठाएको थियो है, अहिले सब टेन्टहरू सब प्याक भइसक्यो। सो त्यसैले साथीहरू हेलो हेलो एभ्री वान, हाम्रो चाहिँ अब बाई बाई भन्ने बेला आइसकेको छ होइन। सो त्यसैले तपाईँहरूलाई आजको हाम्रो यो फिसिङ भ्लग एन्ड भिडियो कस्तो लाग्यो, subscribe and like and share गरिदिनु होला, किनकि हाम्रो नयाँ भर्खरै हामीले पनि यो फिसिङ सिसिङ जाँदाखेरि बनाउँदै गरेको भ्लग हो।
गाह्रो भयो।
ल लाग्यो है, दुधकोसीलाई छोडेर हामी चाहिँ घरतिर। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै बाबा, टेक केयर, बाई।